तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालका साथमा हामी फेरि उपस्थित भइसकेका छौँ। हाम्रा सम्पूर्ण दर्शकलाई एकदम धेरै स्वागत गर्दछौँ कार्यक्रममा। म हुँ स्नेहा झा।
र म मातृका सुवेदी सधैँ झैँ उही सकारात्मक सोच, जोस र ऊर्जा अनि एकदमै सकारात्मक चाहिँ जाँगरका साथ हामी आइसकेका छौँ यो बिहानी प्रहरमा गुड मर्निङ नेपाल भन्दै। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गर्न सक्नुहुन्छ।
आज 2081 साल जेठ महिनाको 28 गते हो। तदनुसार 2024 आज जुन महिनाको 10 तारिक हो। आज सोमबार हो भने आज जेठ शुक्ल चतुर्थी तिथि हो। सधैँ कार्यक्रमको सुरुवातमा पक्कै पनि हामीले T20 विश्वकपकै अपडेट लिएर आएका छौँ र T20 विश्वकप अपडेटमा पनि मातृका विश्वभरका क्रिकेट प्रशंसकहरूले सम्भवतः सबैभन्दा धेरै प्रतीक्षा गरेको खेलको अपडेट त्यहीँबाट सुरु गरौँ। कुरा भारत र पाकिस्तानको।
एकदमै यो धेरै आइसिसी वर्ल्ड कप भन्ने बित्तिकै भारत र पाकिस्तान एउटै ग्रुपमा परे भन्ने बित्तिकै त्यो उत्साह दर्शकहरूमा विश्वभरि नै छाएको थियो र यही खेलको हिजोको खेलको प्रतीक्षामा चाहिँ हामी सारा दर्शक थियौँ, विश्वभरका दर्शकहरू थिए र खेल हिजो हुन्छ कि हुँदैन भन्दा भन्दै खेल अन्तत भएको छ होइन। वर्षातको कारणले ढिलो टस भएको थियो, एकदमै ढिलो गरी सुरु भएको थियो र हिजोको खेल असाध्यै रोमाञ्चक भयो, असाध्यै भनौँ न एकदमै के हुन्छ के हुन्छ मोडमा धेरैचोटि पनि पुग्यो। भारत र पाकिस्तान बिचको खेल त्यसै पनि बढी अर्थपूर्ण, बढी महत्त्वपूर्णको खेलका रूपमा पनि लिने गरिन्छ। हिजोको खेलको कुरा गरौँ स्नेहा, हिजोको खेलमा चाहिँ स्कोर धेरै बन्न सकेन तर असाध्यै प्रतिस्पर्धात्मक भयो हिजोको खेल। अन्ततः भारतले पाकिस्तानलाई 6 रनले पराजित गर्यो। हिजो टस पाकिस्तानले जितेको थियो र पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो र भारतले ब्याटिङ गरेको थियो। असाध्यै दबावमा राख्यो पाकिस्तानले भारतलाई फर्स्ट इनिङमा र 19 ओभरमा अल आउट भए भारतका खेलाडीहरू र जम्मा 119 रन मात्रै बनाउन सक्यो। तर यो मात्रै होइन भन्ने कुरा साबित गर्यो भारतले कि 119 रनको टार्गेट पनि पाकिस्तानले पुरा गर्न सकेन। 113 रन मात्रै बनाएर खेल्न त पुरा ओभर खेल्यो तर पाकिस्तानका खेलाडीहरूले लक्ष्य प्राप्त गर्न भने हिजो सकेनन्।
पाकिस्तानका मोहम्मद रिजवानले 44 बलमा एक चौका र एक छक्का सहित 31 रन बनाएका थिए र कप्तान बाबर आजम, उस्मान खान, फखार जमानले 13-13 रन जोडेका थिए। त्यस्तै सादब खान 4 र इफ्तिखर अहमदले 5 रन बनाएका थिए। नसीम शाहले 4 बलमा 2 चौका सहित 10 रन बनाएका थिए। अन्तिम 24 बलमा 35 रन चाहिएको थियो पाकिस्तानलाई र ब्याटरहरूले एकदमै जमेर खेल्न सकेका थिएनन्।
हो
एउटै हामीले उच्च स्कोर भनेको मोहम्मद रिजवानको देखेका थियौँ र यो अन्तिम 24 बलमा चाहिएको जुन 35 रनको अवस्था थियो यो फेरि यसो विचार गर्दाखेरि प्राप्त गर्नै नसकिने खालको पनि थिएन।
हो
अलिकति च्यालेन्जिङ थियो तर प्राप्त गर्न सकिँदैन नै भन्ने अवस्था पनि थिएन।
किनकि विकेट बाँकी थियो नि त होइन।
हो, विकेट पनि थियो र कतै न कतै कुनै एउटा मोडमा गएर यो खेल अब पाकिस्तानले आफ्नो पक्षमा पार्छ भन्ने लागिरहेको बेलामा भारतको जुन कमब्याक भयो त्यो चाहिँ प्रशंसनीय रह्यो र अन्ततः खेल भारतले जित्यो।
हो
यस जितसँगै भारतले आफ्नो समूहमा लगातार 2 खेल जितेको छ भने पाकिस्तानलाई अब अलिकति गाह्रो छ किनकि उसले लगातार 2 खेल हारिसकेको छ।
हो एकदमै। अर्को एउटा चाहिँ कस्तो भने अमेरिकामा भइरहेको खेल, अहिले त अमेरिकामा खेलहरू भइरहेको छ होइन, अमेरिकामा भएको खेलमा एकदमै ठुलो स्कोर बन्न सकेकै छैन भन्ने कुरा आइरहेछ।
हो,
एक त अमेरिका क्यानाडा बिचको उद्घाटन खेलमा करिब करिब 200 रन बन्यो, त्यो ठुलो स्कोर। अर्को अस्ट्रेलिया इङ्ल्यान्डको खेलमा 203 बन्यो भन्दाखेरि जम्मा 200को हाराहारीमा जम्मा 2-3टा मात्रै खेलहरू चाहिँ भएका छन् अहिलेसम्म भन्दा एकदमै कम स्कोरमै नतिजाहरू होइन यताउता भइरहेको छ।
अस्ट्रेलिया हो।
हिजोको खेलमा पनि यसअघिका चाहिँ T20 खेलहरूलाई अलिकति मूल्याङ्कन गर्दाखेरि चाहिँ 120को टार्गेट भनेको सामान्य नै मानिन्छ होइन। पाकिस्तान जस्तो खेल देशको लागि, पाकिस्तान भारत भनौँ न एकदमै टेस्ट मान्यता प्राप्त T20मा पनि निकै वर्षदेखि जमेका देशहरूको लागि 119-20 रन यो लक्ष्य भनेको निकै सामान्य लक्ष्यको रूपमा चाहिँ आम दर्शकले, आम खेलप्रेमीहरूले लिन्छन्। हिजो पाकिस्तानले पनि सहजै लक्ष्य भेटाउँछ भन्ने जस्तो थियो कि, तर दुवै टोलीले फिल्डिङमा असाध्यै राम्रो खेले भन्नुपर्छ हिजोको खेलमा। ब्याटिङमा दुवै टोली कमजोर नै हुन् होइन, जम्मा 113 रन 119 रन भनेको ठुलो स्कोर हुँदै होइन, तर फिल्डिङमा दुवै टोली यति सशक्त देखिए, झिनो अन्तरले मात्रै भारतले पराजित गर्यो पाकिस्तानलाई। र पराजित गर्ने क्रममा चाहिँ भारतका बलरहरू एकदमै उत्कृष्ट बलिङ गर्न सफल पनि भए। भारतका जसप्रीत बुमराहले 3 विकेट लिएका थिए भने हार्दिक पाण्ड्याले 2 विकेट लिएका थिए, सँगसँगै अक्षर पटेलले 1 विकेट लिएका थिए, जबकि अक्षर पटेलले हिजो ब्याटिङ पनि राम्रै गर्ने कोसिस गरेका थिए होइन। हिजो न्युयोर्कमा चाहिँ टस हारेको थियो पाकिस्तान, टस जितेको थियो पाकिस्तानले र उच्च चाहिँ मनोबलका साथ मैदानमा थियो। पहिलो खेल हारेको पाकिस्तान अब दोस्रो खेल चाहिँ जित्ने लक्ष्यका साथ मैदानमा थियो, जित्ने त्यो एउटा भनौँ न जित्ने सम्भावना पनि देखाएको थियो। 89 रन जोड्दाखेरि भारतले 3 विकेट मात्रै गुमाएको थियो स्नेहा। त्यस पछाडि यति छिटो छिटो चाहिँ विकेट पतन भयो भारतको कि 100 रन कटाउनको लागि निकै मुस्किल पर्यो भारतलाई होइन। 100 कटे पछाडि केही अलिकति रन जोडे पछाडि 119मा भारतका खेलाडीहरू अल आउट भए, जबकि एक ओभर खेल्नै बाँकी थियो होइन। भारतका अब ब्याटरहरूले कस्तो ब्याटिङ गर्यो भन्नेतिर पनि लागौँ। हिजो विकेट किपर ऋषभ पन्तले सर्वाधिक रन बनाएका थिए, 42 रन बनाएका थिए। उनले 31 बल खेलेर चाहिँ 6 चौका सहित 42 रन बनाएका थिए भनेदेखि कप्तान रोहित शर्माले 13 रन, विराट कोहलीले 4 रन, अक्षर पटेल 20 रन जोडेका थिए। सूर्यकुमार यादव र हार्दिक पाण्ड्याले 7-7 रन बनाएर चाहिँ आउट भएका थिए स्नेहा।
अब यसपछि अब पाकिस्तानलाई दबाब छ सुपर 8मा पुग्नका लागि, उसले बाँकीका खेलहरू जित्नै पर्ने र त्यो पनि अब राम्रै अन्तरका साथ जित्नुपर्ने दबाब रहिरहेको छ।
हो,
भारत भने कम्पेरिटिभली सेफ नै जस्तो अहिलेसम्म देखिन्छ, शीर्ष स्थानमा पनि छ र अगाडिका खेलहरू कस्तो हुनेछन् हामीले हेर्न बाँकी नै छ।
हो,
हिजै अमेरिका पनि छ, किन अमेरिकाले फेरि अनपेक्षित रूपले राम्रो प्रदर्शन गरिरहेको छ।
तर अमेरिका छ भारतसँग, किनकि अमेरिका पनि दावेदार जस्तो देखिएको छ। हो
जसरी अमेरिकाका खेलहरू भइरहेका छन्, पहिलो खेल नै उसले जसरी खेलेको थियो, त्यसपछि पाकिस्तान जस्तो टोलीलाई हरायो।
हो
अमेरिकाले यो लेभलको पर्फर्मेन्स गर्ला भनेर धेरैले सम्भवतः चिताएको थिएनन् होला, तर अब त्यही भएर अमेरिकाले कस्तो टक्कर दिन्छ त्यो भने हेर्न बाँकी छ।
हो, एकदमै
तर लगातार दुई खेल जितिसकेपछि जति पनि राष्ट्रहरू छन् जसले लगातार दुई खेल जितेका छन् तिनीहरू अलिकति सेफ पोजिसनमा छन्, अलिकति आत्मविश्वास पनि अलिक तलमाथि भइहाले पनि डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन।
हो, सुरक्षित नै हुन्छन्। हो हो
त्यो सुविधा अहिले भारतलाई प्राप्त छ समूह एबाट।
हो। अब
र अब हिजो भएकै अर्को खेलको पनि कुरा गरौँ।
कुरा गरौँ।
तीनवटा खेल भएका थिए हिजो होइन, एउटा बिहान र दुईटा राति।
हो,
यो चाहिँ भारतको खेल 8:15 हुनुपर्ने थियो, तर तिमीले अघि भनिहाल्यौ ढिलो सुरु भएको थियो।
हो
र त्यस्तै अर्को एउटा महत्त्वपूर्ण खेल भएको थियो ओमान र स्कटल्यान्डको बिचमा, र यो खेलमा स्कटल्यान्डले ओमानलाई 7 विकेटले पराजित गरेको थियो। ओमानले पहिला ब्याटिङ गरेको थियो र ओमानले ब्याटिङ गरेर 20 ओभरमा 7 विकेट गुमाउँदै 150 रन बनाएको थियो। 151को लक्ष्य स्कटल्यान्डलाई र त्यो लक्ष्य स्कटल्यान्डले सजिलै भेटायो।
हो, जम्मा 13 रन, 13 ओभर 1 बल मात्रै खेलेर लक्ष्य भेटायो। असाध्यै उत्कृष्ट ब्याटिङ गर्यो चाहिँ स्कटल्यान्डले। र स्कटल्यान्डले यो यसअघिको खेलमा त अङ्क बाँडेको थियो होइन, वर्षातको कारणले अहिले जित निकालेर चाहिँ थप 2 अङ्क बटुलेको छ भनेदेखि ओमानलाई अलिकति हिजोको हारले अलिकति निराश पनि तुल्याएको छ।
हो,
हिजो अर्को खेल पनि भएको थियो, हामीले कार्यक्रममै पनि भनेका थियौँ होइन।
बिहानको खेल
फर्स्ट इनिङ सकिएको थियो वेस्ट इन्डिज र युगान्डा बिच भएको खेलमा, निकै हो महत्त्वपूर्ण, निकै रोचक पनि भयो होइन।
त्यो पनि फेरि निकै निकै हिसाबले महत्त्वपूर्ण खेल थियो। हो
यो अहिलेसम्मको सबैभन्दा सर्वाधिक कम स्कोर बनायो कुनै टोलीले। हिजो युगान्डाले चाहिँ जम्मा 12 ओभर मात्रै टिक्न सके युगान्डाका खेलाडी र युगान्डाका खेलाडीहरूले 12 ओभर खेलेर 39 रन मात्रै जोडे, जबकि वेस्ट इन्डिजले 174 रनको लक्ष्य प्रस्तुत गरेको थियो युगान्डालाई। 5 विकेट गुमाएर पुरापुर ओभर खेल्दै 173 रन जोडेको थियो वेस्ट इन्डिजले। आयोजक राष्ट्र पनि हो वेस्ट इन्डिज र वेस्ट इन्डिजले पनि लगातार 2 जित निकालेर चाहिँ 4 अङ्क जोडेर एकदमै अलिकति सेफ जोनमै छ, जसरी भारत छ, अमेरिका छ होइन।
हो,
आयोजक राष्ट्रको हिसाबले सुखद सुरुवात, सुखद दोस्रो खेल पनि भएको छ वेस्ट इन्डिजलाई। युगान्डाको लागि भने अलिकति हिजोको नतिजाले निराश तुल्याएको छ, धेरैलाई निराश तुल्याएको छ। जम्मा 39 रनमै अल आउट भने पछाडि वेस्ट इन्डिज बलियो हो या युगान्डाका खेलाडी कमजोर हुन्?
नेदरल्यान्ड्सले भने अलिकति राहत महसुस गरिरहेको होला मातृका, किनकि अहिलेसम्म इतिहासमा हेर्ने हो भने, यो रेकर्डको कुरा गर्ने हो भने T20 world कपमा सबैभन्दा कम स्कोरको रेकर्ड नेदरल्यान्ड्सको नाममा थियो।
हो,
नेदरल्यान्ड्सले पनि 39 रन नै बनाएको थियो र अब नेदरल्यान्ड्स एक्लै छैन, नेदरल्यान्ड्ससँग युगान्डाले बराबरी गरेको छ लोएस्ट स्कोरमा। भनेपछि नेदरल्यान्ड्सलाई कता न कतै पुछारबाट हेर्ने हो भने म मात्र छैन, मसँग अर्को एउटा टोली पनि छ भन्ने फिल आएको होला।
हो। अब यो रेकर्ड ब्रेक निराशाजनक रेकर्ड ब्रेक होइन।
हो हो,
जस हिजोको खेल तिनवटै खेलहरू एकदमै उत्साहजनक, एकदमै प्रतिस्पर्धात्मक र एकदमै रोचक पनि भए। आज पनि एउटा खेल हुँदैछ। आज
यो हाम्रो लागि महत्त्वपूर्ण खेल, नेपालको लागि महत्त्वपूर्ण खेल, नेपालको खेल नभए पनि।
एकदमै हो समूह डी अन्तर्गत, हो समूह डी अन्तर्गतकै खेल हुँदैछ आज। आजको खेल न्युयोर्कमा हुँदैछ। नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुने खेलमा चाहिँ दक्षिण अफ्रिका र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदैछ। यी दुवै टोली समूह डीमा छन्, जहाँ नेपाल पनि छ। अब यी टोलीहरूले कस्तो खेल खेल्छन् भन्ने कुराले नेपाललाई पक्कै पनि अर्थ राख्छ। नेपालले बुधबार श्रीलङ्कासँग खेल्दैछ, अमेरिकाकै फ्लोरिडामा गेम हुँदैछ। त्यही भएर आजको के कस्तो हुन्छ, कसरी अघि बढ्छ, किनकि यी दुवै टोलीले नेपालसँग पनि खेल्न बाँकी छ, तर यी दुवै खेलहरू चाहिँ वेस्ट इन्डिजमा हुने तय पनि भइसकेका छन्। नेपाल सम्मिलित रहेको यो ग्रुपको खेलको अपडेट के हुन्छ, कस्तो नतिजा आउँछ, भोलि हामी तपाईँलाई पक्कै पनि साट्नेछौँ भन्दै अर्को एउटा निकै महत्त्वपूर्ण हिजो दिनभरि जस्तै नेपालभरि नै एउटा अलिकति दुःखद प्रसङ्ग बनेर छाइरहेको एउटा प्रसङ्गतिर लागौँ। यो प्रसङ्गले चाहिँ समग्र नेपालको विकास, नेपालमा भएको विकासले पारेको प्रभाव या हामीले दिएको विकासको प्राथमिकता र अहिलेसम्म पनि विद्यमान परिस्थिति लगायत थुप्रै निराशाजनक कुराहरूलाई उजागर गर्छ। कर्णाली नदीमाथिको झोलुङ्गे पुल को लट्ठा चुँडिँदाखेरि चाहिँ हिजो खच्चडहरू 6 घन्टासम्म फसे त्यो पुलमा, होइन, झोलुङ्गे पुलमा। 6 घन्टापछि उद्धारको प्रयास त भयो, तर दुईवटा खच्चरहरू चाहिँ लाई बचाउन सकिएन। 14वटा खच्चडमध्ये 12 खच्चडको उद्धार गरियो भनेदेखि दुईवटाको मृत्यु भयो। यो कुराले चाहिँ खच्चडको ज्यानमाथि नै हामीले खेलबाड गरिरहेको हो कि जनावरको ज्यानमाथि हामीलाई नै भनौँ न खच्चडलाई एउटा जीवनयापनको सजिलो माध्यमको रूपमा प्रयोग गर्दै गर्दाखेरि चाहिँ उनीहरूकै जीवन धरापमा पर्दा, सङ्कटमा पर्दा चाहिँ हामीले नै व्यवस्था गरेको हो कि जस्तो थुप्रै खालका परिदृश्यहरू हिजोको एउटा घटनाले देखाएको छ। स्नेहा।
यो घटनालाई थुप्रै आयामबाट हेर्नुपर्ने हुन्छ मातृका। पहिलो कुरा भनेको हामीले विकासका पूर्वाधारहरूको निर्माण गरिरहँदाखेरि हामी अझै कति पछाडि छौँ भन्ने कुरा आउँछ। झोलुङ्गे पुलको लट्ठा चुडियो भनेपछि त्यहाँको संरचनामाथि एउटा प्रश्न उठिरहन्छ होइन।
हो।
सडक सञ्जालको कुरा आउँछ। अहिले पनि कस्ता खालका संरचनाहरू भएर मानव वा अन्य कुनै जीवले ओहोर दोहोर गरिरहेका छन्। पहिलो कुरा त हाम्रो विकासका संरचना, भौतिक संरचनामाथि यसले प्रश्न उठाएको छ। अर्को कुरा भनेको जुन तिमीले भन्यौ जनावरहरूको प्रयोग, हामीले हाम्रो जीवनयापनका लागि अर्को कुनै पनि निर्दोष जीव जनावरको प्रयोग कसरी गरिरहेका छौँ। सम्भवतः ठुलो पुल, मोटर गाडी गुड्ने पुल वा राम्रो सडक सञ्जाल पुगिसकेको भए खच्चड वा घोडा वा यस्ता कुनै पनि जनावरहरूको प्रयोग गर्नुपर्ने थिएन होला।
हो।
सडक सञ्जालको अभावकै कारणले अहिले पनि यी जनावरहरूमाथि मानव आश्रित छन् र यसको मारमा जनावर परिरहेका छन्। मानवले त आफ्नो आवश्यकताका सामानहरू जसरी भए पनि परिपूर्ति गरि नै रहेका छन्, तर मारमा यी जनावरहरू परिरहेका छन् भनेपछि यी दुईटा कुरा पनि एकअर्कासँग जोडिएका छन्। एकातर्फ विकासको कुरा, भौतिक विकासको कुरा र अर्कोतर्फ भौतिक विकासको पहुँच नभइसक्दाखेरि अरू जीवहरू कसरी पेलिएका छन् हामी मानिसबाट भन्ने कुरा आउँछ।
हो।
र तेस्रो कुरा भनेको अझ महत्त्वपूर्ण कुरा मलाई हिजो के लाग्यो भने मातृका, केही भिडियोहरू पनि आएका थिए खच्चरको उद्धार गरेको भिडियो। पुलको जाली काटेर खच्चरलाई तल नदीमा खसालेर उद्धार गरिएको थियो र हामीले उद्धार गर्ने तरिकाहरू बाहिरका देशहरूमा पनि देखेका छौँ। थुप्रै ठाउँमा जनावरहरू यसरी नै फस्ने गर्दछन् र उनीहरूको उद्धार गरिन्छ। त्यो उद्धार प्रक्रिया जुन थियो, जुन हिजो नेपालमा गरिएको थियो कर्णाली नदीको पुलमाथि, त्यो उद्धार प्रक्रिया आफैमा डरलाग्दो थियो। खच्चरलाई जाली काटेर तल खसाल्दाखेरि सिधै खसालिएको थियो, पानीमा खच्चरहरू खसेका थिए र पछि डुङ्गाबाट ती खच्चरहरूलाई माथि निकालिएको थियो, बाहिर निकालिएको थियो। जुन दुई खच्चरको मृत्यु भएको भनेको छ, एउटाको पुलमै ज्यान गएको बताइएको छ, जिल्ला प्रहरी कार्यालयले बताएको छ भने अर्को खच्चरलाई उद्धार गर्ने क्रममा पानीमा खसाल्दाखेरि अर्को खच्चरको ज्यान गएको भनेको छ।
हो। उसले बोकेको भारीले थिचेरै मरेको भन्ने त्यो कुराहरू पनि आइरहेछ।
त्यो प्रक्रिया आफैमा पनि मातृका प्रायः त्यसरी उद्धार गर्दाखेरि कुनै पनि हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्ने हो भने जनावरहरूलाई तलबाट माथि निकाल्नु पर्यो वा माथि भिरबाट तल खसाल्नु पर्यो वा एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने सुरक्षित तरिकाहरू अपनाइन्छन्।
हो।
जनावरहरूलाई मजाले बाँधिन्छ, क्रेनको सहायताले वा अरू कुनै उपकरणको सहायताले बिस्तारै त्यहाँबाट सिफ्ट गरिन्छ। तर हिजोको त्यो उद्धार प्रक्रिया निकै डरलाग्दो देखिएको थियो। पुल काटेर, जाली काटेर खच्चरलाई सिधै तल पानीमा फालेको थियो र त्यसरी फाल्दाखेरि त्यो दृश्य नै आफैमा विभत्स थियो। त्यो दृश्य भनेको त्यो खच्चरलाई हामीले उद्धार गरिरहेको हो वा खच्चरलाई झनै अर्को जोखिममा हामीले पठाउँदैछौँ, त्यो स्योर नै हुन सक्ने अवस्था थिएन। भनेपछि हामीसँग उद्धारको प्रक्रिया हामी कति अगाडि पुगेका छौँ प्रविधिहरूको प्रयोग गर्नका लागि, हाम्रा म्यान पावर कति दक्ष छन्, यस्तो विषम परिस्थिति आइहाल्यो भने हामीले के गर्ने, कसरी उद्धार गर्ने, समाज दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, कहाँ कस्ता कस्ता टेक्निकहरू आइसके।
हो।
तर हामी अहिले पनि एकदमै यो शताब्दी भन्न पनि कुनै यसमा चाहिँ कुनै विमति नहुन सक्ला। हामी अझै पनि एक शताब्दी पछाडिको प्रक्रिया फलो गरेर आफ्ना कामहरू गरिरहेका छौँ।
एकदमै अब यो वर्षौँदेखिको विद्यमान समस्या, त्यसको मारमा चाहिँ पुस्ता, अघिल्लो एक दुई पुस्ता पनि पर्यो, अहिलेको हाम्रो पुस्ता पनि परिरहेको छ। यो विद्यमान समस्या नै खेपेर जीवन चलाइरहेको अवस्था छ। हिजो दैलेख र अछाम जोड्ने कर्णाली नदीको झोलुङ्गे पुलमा जुन घटना घट्यो, यो एउटा प्रतिनिधि घटना मात्रै हो स्नेहा। कर्णाली सुदूरपश्चिम प्रदेशका विशेषतः उच्च पहाडी र हिमाली भेगमा अहिले पनि एकदमै गाउँ गाउँमा सामान ढुवानी गर्ने, होइन, आवश्यक सामग्रीहरू लैजाने प्रमुख साधन नै खच्चड, घोडा, गधाबाट नै सामान लगिन्छ।
हो,
अब एक त तिमीले अघि भने जस्तै विकासको पूर्वाधार राम्रोसँग बनेको छैन। यदि गाडी मजाले चल्न सक्ने अवस्था भएको भए खच्चडले भारी बोक्नै पर्दैन थियो, होइन, बोकाउनै पर्दैन थियो, खच्चडको यो घटना आउने स्थिति बन्दैन थियो। अर्को कुरा, खच्चड घोडाबाट सामान लैजाने बाटो नै पनि असुरक्षित छ।
हो।
एक त सडक सञ्जाल पुगेको छैन। अर्को कुरा, हामी आफै पनि कर्णाली सुदूरपश्चिमका चाहिँ विभिन्न पहाडी भेगहरूमा जाँदाखेरि त्यो देखेर पनि आयौँ कि खच्चड यो त पुलको घटना भयो, हिँड्दा हिँड्दै बाटोमा भिरबाट लडेर चाहिँ सामान ठेलिएर क्या हुन्छ नि, त्यो ठुलो भारी बोकाइन्छ, त्यो बाटो एकदमै साँगुरो हुँदाखेरि चाहिँ हो कति बोकाउने, कति केजी बोकाउने,
हो, हामीसँग मापदण्ड पनि छैन। एउटा जनावरलाई कति बोकाउने सामान, एकचोटिमा कति किलोमिटरको दूरी पार गर्न लगाउने, विश्राम कहाँ कहाँ गराउने र हामी त्यो बाटोहरूमा हिँड्ने हो भने मातृका यी जनावरहरूका लागि विश्राम स्थल कहीँ पनि छैन।
हो, हो, छैन,
हामीसँग केही फेरि पनि अन्तर्राष्ट्रिय उदाहरणहरूका कुरा आउँछन्। विश्वमा अन्य पनि थुप्रै यस्ता देश छन् जहाँ सामान ओसार पसारका लागि जनावरहरूको प्रयोग गरिन्छ। थुप्रै यस्ता ठाउँहरू छन् जहाँ मानिस घुम्न जान्छन् र मानिसलाई नै बोक्नका लागि पनि यस्ता जनावरहरूको प्रयोग गरिन्छ हो।
जस्तो हाथी घोडा लगायतका, होइन,
तर ती हरेक ठाउँमा जनावरहरूका लागि पनि विश्राम स्थल बनाइएका हुन्छन्, मापदण्ड हुन्छ।
हो
एकचोटिमा 1 घन्टा 2 घन्टा कति बेर हिँडाउने र त्यसपछि कति बेर जनावरलाई विश्राम गर्न दिने, उनीहरूको खानाको उनीहरूको पानीको व्यवस्था गर्ने, जनावरकै लागि पनि अत्यावश्यक औषधिहरूको व्यवस्था गर्ने।
हो हो,
तर हाम्रोमा केही पनि छैन। हाम्रो लागि यी जीवहरू भनेको जीव नै होइनन्। यी जीवहरू फगत हाम्रो लागि हामीले प्रयोग गर्न मिल्ने साधन जस्ता छन्।
हो। यो हामीले चाहिँ कसरी प्रयोग गरिरहेका छौँ भन्दाखेरि जनावरहरू जिउँदै मरे तुल्य हुने गरी क्या, सामानहरू रडहरू बाँधेको दृश्यहरू हामी देख्छौँ, सामाजिक सञ्जालमा आइरहेका हुन्छन्।
हो
त्यो रडले चाहिँ त्यो घुम्ती नपुगेर साँगुरो बाटोहरूमा चाहिँ त्यो सामान नै ठोकेर खच्चडहरू घोडाहरू लडेको मरेको त्यो घटनाहरू आइरहेको छन्। भिरबाट चाहिँ थुप्रै जनावरहरू चाहिँ दिनौँ जस्तो लडेको घटनाहरू आइरहेको छन् भन्दाखेरि चाहिँ एक त हाम्रो विकास निर्माण भनौँ न, हाम्रो समृद्धिले हामीलाई यो बाध्य बनाइरहेको छ जनावरहरूलाई प्रयोग गर्न र हाम्रो जीवनशैलीलाई कम्तीमा सहज बनाउन या जीवनशैली मुस्किलले भए पनि चलाउनको लागि यो अवस्था सिर्जना भएको छ। अर्को कुरा, सरकार मातहतका निकायहरूले उचित मापदण्ड नबनाइदिँदाखेरि जनावरलाई कसरी प्रयोग गर्ने, जनावरको अधिकार के हो, जनावरहरूलाई चाहिँ भारी बोकाउँदै गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने लगायतका कुराहरूमा चाहिँ आवश्यक नीति नियम कानुन त्यो परिधि नबनाइदिँदाखेरि चाहिँ आम नागरिकहरू चाहिँ त्यो केही पनि थाहा नभए जसरी, होइन, त्यो अवस्था नै छैन, अनुशासनको दायरा भएन, अनुशासन पालना गर्छ नागरिकले या पालना गराउने संयन्त्र भएन, यो संयन्त्र अवस्था बन्छ।
हो,
यो सबै कुराको अभावमा या अपर्याप्ततामा चाहिँ यो अवस्था विद्यमान छ अहिले पनि नेपालमा। हुन त हामी अब रातारात एकदमै विकास र समृद्धितर्फ अघि बढ्न त पक्कै सक्दैनौँ होला, किनकि वर्षौँदेखि हामीले त्यो जग नै बसालेका छैनौँ, होइन। तर यदि यो घटनाले चाहिँ अब सरकार, तीन तहका सरकार र सरकार मातहतका निकायहरूले पक्कै पनि सिक्नुपर्छ कि जनावरहरूको प्रयोग गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ। स्थानीय संयन्त्र, स्थानीय पालिका, विशेष त स्थानीय तहहरूले चाहिँ खच्चड घोडा लगायतका चाहिँ सरसामान ओसार पसारमा जनावर प्रयोग भइरहेका स्थानहरूमा चाहिँ के कस्ता नियमहरू बनाउनु पर्ने हो, उनीहरूले प्रयोग गर्ने बाटो कस्तो छ, पुलको अवस्था कस्तो छ, अरू झोलुङ्गे पुलहरू पनि अप्ठ्यारो अवस्थामा छन् कि, सबै कुरा छिटोभन्दा छिटो अध्ययन गरेर चाहिँ यो सोल्युसन चाहिँ छिटोभन्दा छिटो गर्न पक्कै पनि सकिन्छ। स्नेहा,
पक्कै पनि। र अब फेरि अर्को एउटा यस्तै चिन्ताजनक प्रसङ्गको कुरा गरौँ। एक त हामीसँग विकासका संरचनाहरू अहिले पनि पर्याप्त मात्रामा छैनन् र जे जति छन् संरचनाहरू वा जे जति हाम्रा सार्वजनिक सम्पत्तिहरू छन् त्यसका लागि त्यसको जिम्मेवारी लिनका लागि हामी आम मानिस पनि, हामी आम नागरिक पनि तयार छैनौँ। हामी सबै कुरा राज्यको टाउकोमा थुपरिदिन्छौँ, सरकारको टाउकोमा थुपरिदिन्छौँ, राज्यले गरेन, सरकारले गरेन, जे कुरामा पनि सरकारलाई दोष दिन्छौँ र आफू उम्किन्छौँ। तर हामी नागरिकहरूमध्येबाटै सरकार पनि बन्ने हो, त्यो कुरा बिर्सिन्छौँ। कोशी प्रदेशको हिजोको घटना मात्रका जहाँ विराटनगरमा एउटा सरकारी गाडीमा आगजनी गरियो, विद्यार्थीहरू आन्दोलनरत थिए। आन्दोलन यो लगभग 2-3 दिनदेखि नै चलिरहेको छ। विभिन्न मुद्दाहरूमा मुद्दाहरूको क्रममा आन्दोलन चलिरहँदाखेरि हिजो भने एउटा सरकारी गाडीमा आगजनी गरियो। आन्दोलन आफ्नो ठाउँमा, मुद्दा आफ्नो ठाउँमा, तर आन्दोलनको क्रममा एउटा गाडीमाथि आगजनी गर्नु फेरि अर्को चिन्ताजनक विषय हो।
एकदमै हिजो विराटनगरमा घटेको यो घटनाले थप चिन्ता तुल्याएको छ हामी आम युवाहरूलाई पनि र आम नेपालीलाई पनि कि राष्ट्रिय यो कोशी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारीको गाडीमा आगजनी भएको छ। तपाईँ दृश्यमा देख्न पनि सक्नुहुन्छ, गाडी जलेर नष्ट नै भएको छ। यो उहाँ चाहिँ डेराबाट आफ्नो बस्ने ठाउँबाट चाहिँ कार्यालय जाँदै गर्दा बिहान करिब 10 बजेको समयमा चाहिँ विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको गेट अगाडि केही विद्यार्थीहरू बसिरहेका थिए र ती विद्यार्थीहरूले चाहिँ 81 प्रदेश योजना आयोगका उपाध्यक्ष चढेको गाडी आएको देखे पछाडि चाहिँ 81 गाडीमा आक्रमण सुरु गरे, सिसा फुटाउन थाले र मुस्किलले डाक्टर अधिकारी र उहाँका चालक चाहिँ गाडीबाट निस्केर उम्किन पाउनुभयो, निस्किन पाउनुभयो र केही अत्यावश्यक महत्त्वपूर्ण सामग्रीहरू पनि निकाल्न त पाउनुभयो, तर गाडीमा भने पूर्णतया क्षति पुग्यो। मानवीय क्षति त भएन, तर यसले चाहिँ कस्तो देखाएको छ भने स्नेहा, हामी युवाहरूमा एकदमै भनौँ न आक्रोश हुनुपर्छ, तर एकदमै अशान्तपूर्ण होइन, एकदमै हिंस्रक, एकदमै द्वन्द्व रुचाउने टाइपको आक्रोश भनौँ न, त्यो सिर्जना भएको छ, त्यो विकास भइरहेको छ या त्यो हट्न सकेको छैन जस्तो देखाएको छ। तिमीले अघि भने जस्तै हामी युवाहरूमध्येबाटै, हामी नागरिक मध्येबाटै सरकार चल्ने हो, सरकार चलाउने हो, हामी सबै मध्येबाटै फेरि भोलिको नेता, भोलिको राज्य सञ्चालक हामी मध्येकै कोही हो होइन। तर आज हामीले रोपिने बिउ कस्तो छ, त्यो कस्तो फल्छ, कस्तो उम्रिन्छ भन्ने कुराले साँच्चै अर्थ राख्छ। यो घटनाले चाहिँ हामीले कस्तो खालको युवा जमात तयार पारिरहेका छौँ। माग हुन्छ, समस्या छ, अभाव छ, समस्या छ, निराशा छ, सबैको माग उठाउनुपर्छ, युवाले नै उठाउने हो। तर माग हामीले कसरी उठाइरहेका छौँ भन्ने कुराले चाहिँ भोलिको भविष्य निर्धारण गर्छ। हिजोको घटना साँच्चै खेदजनक घटना हो। यो घटनाले चाहिँ मानवीय क्षति पनि हुन सक्ने सम्भावना बोकेको घटना थियो। तर यो घटनाहरू रोक्नको लागि फेरि राज्यकै भूमिका हुन आउँछ। राज्य यो घटनालाई लिएर अब आगामी दिनहरूमा चाहिँ एकदमै यस्तो खालको घटना घट्न सक्ने सम्भावनालाई लिएर युवाहरूको माग के छ, आवश्यकता के छ, जनताहरूको नागरिकहरूको के छ निराशा, सबै कुरामा एकदमै चाहिँ दत्तचित्त भएर त्यो नागरिकको आवश्यकता, माग र समस्यालाई सम्बोधन गर्नेतर्फ राज्य नै तदारुक भएन भनेदेखि यस्ता घटना फेरि बढ्न सक्छन्। स्नेहा।
मातृका, आन्दोलन त हुनुपर्छ, माग त उठ्नुपर्छ, तर आन्दोलनको यो स्वरूप कदापि स्वीकार्य हुँदैन, किनकि एउटा सरकारी गाडी भनेको सारा देशवासीको सम्पत्ति हो, सारा देशवासीको करले किनिएका सामान हुन् यिनीहरू, यिनीहरूको संरक्षण हाम्रो दायित्व हो। यो राज्यको सम्पत्ति होइन हो, यो राज्यको सम्पत्ति, राज्यको कुनै व्यक्ति, सरकारलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूको सम्पत्ति नै होइन, यो त हामी आम नेपालीको सम्पत्ति हो।
जसले जलाए उसकै सम्पत्ति हो त्यो, होइन?
जति पनि हामीले सार्वजनिक संरचनाहरू देख्छौँ त्यो हाम्रो सम्पत्ति हो, हामी सबैको सम्पत्ति हो र यो आफ्नो खुट्टामा बन्चरो हान्नु जस्तो हो।
एकदमै।
हामीले एकछिनको रिसमा, एकछिनको आवेगमा यस्ता केही काम गर्छौँ भने त्यसले अन्तरालमा हामीलाई नै नोक्सानी पुर्याउने हो। आफ्नो माग उठान त गर्नुपर्छ, तर माग उठान कसरी गर्दैछौँ, त्यसलाई कसरी अगाडि बढाउँदैछौँ, त्यसमा अलिकति ध्यान पुर्याउनु आवश्यक छ। कुरा अब आजको मौसमको गरौँ। नेपालमा अहिले स्थानीय वायु, पश्चिमी वायु तथा बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको प्रभाव देखिएको छ। विभिन्न मौसमी प्रणालीहरू सक्रिय छन् अहिले नेपालमा र यति बेला बिहानको समयमा कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली देखिएको छ भने कोशी प्रदेशका केही स्थानमा अहिले हल्का वर्षा पनि भइरहेको छ। बाँकी भूभागमा भने मौसम सफा नै छ र अन्य भूभागमा विशेष गरेर पहाडी भूभागमा सामान्य बदली हुन सक्ने सम्भावना पनि छ।
आज दिउँसोको कुरा गर्दाखेरि चाहिँ कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षातको सम्भावना छ। सँगसँगै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा हावाहुरीको पनि सम्भावना छ भनेदेखि आज रातिको कुरा गर्दाखेरि कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षातको सम्भावना छ। गर्मी छ मौसम, वर्षातको सम्भावना बिस्तारै बढ्दै पनि छ, मनसुन भित्रिने क्रम पनि छ, बिस्तारै वर्षात र गर्मी याम सँगसँगै अब अघि बढ्छन्। त्यसकारण यो वर्षाबाट हुन सक्ने थुप्रै खालका चाहिँ प्राकृतिक विपत्तिहरूबाट जोगिएर, गर्मीबाट हुन सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न खालका जोखिमहरूबाट जोगिएर कम्तीमा हामीले हाम्रो दैनिकी, हाम्रो जीवनलाई सजिलो बनाउनु छ, सरल बनाउनु छ। त्यसैले गर्मीमा मुख्य गरी पानी प्रशस्त पिएर चाहिँ आफूलाई स्वस्थ राख्न सकिन्छ र प्रशस्त चाहिँ अरू कुराहरूमा पनि ध्यान दिएर लामखुट्टेको टोकाइबाट जोगिएर आफ्नो घर वरपर सफा राखेर एकदमै कम्तीमा बेसी कुराहरू आफ्नो वरपर हामीले अपनायौँ भनेदेखि पक्कै पनि गर्मी र गर्मीबाट हुन सक्ने स्वास्थ्य सम्बन्धी प्रतिकूलताबाट हामी जोगिन सक्छौँ। र घर बाहिर निस्किँदाखेरि गर्मीबाट जोगिने खालका कम्तीमा केही उपायहरू अपनाउन सकिन्छ। छाता ओढेर हिँड्न सकिन्छ, चाहिँ पुरा शरीर ढाकिने लुगाहरू लगाएर चाहिँ काममा निस्किन या कामहरू गर्नको लागि पनि हामीले सक्छौँ। त्यो भयो भनेदेखि पक्कै पनि गर्मी र लामखुट्टेको टोकाइबाट विशेष त जोगिन सकिन्छ। गर्मी फेरि पनि केही दिनदेखि गर्मी बढिरहेको अवस्था छ। काठमाडौँमा पनि हामीले गर्मी एकदमै बढेको महसुस गरिरहेका छौँ, तर आशा गर्छौँ बिस्तारै वर्षात पनि हुनेछ र हाम्रो गर्मी, हामीले गरिरहेको एकदमै गर्मी महसुसलाई वर्षातले कम पनि गराउनेछ, शीतलता महसुस गराउनेछ भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि अरू थुप्रै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र गुड मर्निङ नेपालमा अब हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। हाम्रो आजको अतिथि नाट्यकर्मी हुनुहुन्छ। यस्ता नाट्यकर्मी जसले आफूलाई नेपालमा मात्र होइन नेपाल बाहिर पनि चिनाइसक्नु भएको छ, स्थापित गरिसक्नु भएको छ र उहाँको समग्र नाटकको यो यात्रा हेर्ने हो भने 1.5 दशक लगभग भइसकेको छ। यस क्रममा विभिन्न नाट्य क्षेत्रका पनि विभिन्न आयाममा उहाँको संलग्नता, उहाँको सक्रियता रहिआएको छ। चाहे त्यो लेखनको काम होस्, चाहे त्यो निर्देशनको काम होस्, चाहे त्यो प्रशिक्षणको काम होस्, त्यति मात्र नभएर नाट्य क्षेत्रभित्र पनि विभिन्न किसिमका नयाँ नयाँ कन्सेप्टहरू ल्याउने, नयाँ नयाँ कार्ययोजनाहरू लिएर आउने, बालबालिकाहरूलाई कसरी नाट्य क्षेत्रमा ल्याउन सकिन्छ जस्ता थुप्रै कुराहरू छन्। तर आजको कुराकानी विभिन्न कुराहरूमध्ये पनि विशेष गरेर एउटा पर्टिकुलर विषय केन्द्रित रहनेछ। एउटा नयाँ नाटक जुन उहाँले फेरि तयार गर्दै हुनुहुन्छ त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। अब विस्तृत कुराकानी उहाँसँग सिधै गरौँ। हाम्रो आजको अतिथि हुनुहुन्छ टङ्क चौलागाई, उहाँलाई स्वागत गरौँ र त्यसपछि थप कुराकानी उहाँसँगै हामीले गर्नेछौँ, उहाँबाटै सुन्नेछौँ। टङ्कजी नमस्ते, गुड मर्निङ, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
पहिले त अब तपाईँको समय एकदमै व्यस्त थियो होला, मलाई त्यो चाहिँ अन्दाजा छ, किनकि एउटा नयाँ नाटकको तयारीमा तपाईँको सारा टिम नै छ, कति धेरै काम होलान्, रिहर्सलको कुरा, थुप्रै तयारीको कुरा, तर यो सबैको बिचमा हामीलाई समय दिनुभएको छ, त्यसको लागि हामी आभारी छौँ।
हजुरको यो लोकप्रिय टेलिभिजन मार्फत आफ्नो कुराहरू राख्न दिनुभयो, त्यसको लागि म आभारी छु। किनभने यो पनि हाम्रो काम नै हो भनेको तयारीकै सिलसिलामा प्रमोसनमा पनि जानुपर्ने हुन्छ, किनभने यो नाटकले अलिक धेरै दर्शकहरूलाई अपिल गर्दछ भन्ने हाम्रो अपेक्षा हो। त्यही कारण यहाँहरूले स्थान दिनुभयो, खुसी लागेको छ।
हजुर, युगको साँचो होइन त?
हजुर।
सुरुमा यो के हो युगको साँचो, कस्तो खालको नाटक लिएर आउँदै हुनुहुन्छ? अलिकति फरक कन्सेप्टको नाटक हो भनेर अहिले बजारमा यसको चर्चा छ। के हो फरक कन्सेप्ट भनेको, किन यसलाई चलिआएको नाटकभन्दा फरक भनिरहनु भएको छ? सुरुमा यो नाटककै बारेमा केही थाहा पाउन।
हजुर, जस्तो कि अहिले भर्खरै दुईटा नाटकहरू, हिजोदेखि दुईटा मञ्चन भएका दुईटा नाटकहरू सकिए मञ्चन भएर, र एउटा नाटक मञ्चन भइरहेकै छ। भनेको यो समयमा तिनवटा नाटक, तिनवटा थिएटरमा तिनवटा नाटकहरू मञ्चन भइरहेका छन् र त्योभन्दा अगाडिदेखि नै तिन चारवटा नाटकहरू तिन चारवटा थिएटरमा रेगुलरली मञ्चन भइराखेका छन्। यो चाहिँ कोभिड पछिको राम्रो सिनारियो हो। नाटक मञ्चनमा उत्साह छ, दर्शकहरूको पनि उत्साह छ। यो 2018देखि एउटा नाटक हामीले अनुवाद गरेका थियौँ। यो युगको साँचो चाहिँ चार्ली एन्ड the chocolate फ्याक्ट्रीको नेपाली हो, नेपाली अनुवाद भनौँ न। यति भन्दाखेरि अब हजुरहरूले अनुमान गरिसक्नुभयो। त्यही रूपमा दिने कि कुन रूपमा दिने, हाम्रो दर्शकहरूलाई के चाहिँ दिने भनेर हामी 2018देखि अहिलेसम्म यो 5-6 वर्षको समय चाहिँ अध्ययन अनुसन्धानमै लाग्यौँ। भनेको के दिने त हामीले दर्शकलाई?
हजुर
विभिन्न भनौँ न नकारात्मक कुराहरू फैलिराखेका छन्। वार्षिक 8 लाख मान्छेहरू विदेश गए भन्ने समाचार पढ्न पाउँछौँ।
हजुर
यत्तिकै बसिरहने कि केही कला मार्फत केही नयाँ कुरा दिने भन्ने चिन्ताले हामीलाई सताइरह्यो। त्यसैको प्रतिफलस्वरूप यो युगको साँचो हामीले तयार पारेको हौँ। प्रोटागोनिस्ट भन्नुहुन्छ, एउटा सानो लाइन म पढ्न चाहन्छु। प्रोटागोनिस्टको एउटा डायलग छ, त्यो बुझ्यो भने युगको साँचो के रहेछ भन्ने बुझ्नलाई अलि प्रष्ट हुन्छ होला। इमान्दार मायालु युवा, जसलाई म नमुना उद्योगको सबै गोप्य सूत्र भन्न सकौँ। एउटा विद्यार्थी जसलाई म +2 सक्ने बित्तिकै विदेश पलायन हुनबाट रोक्न सकौँ यही देशमा। एउटा मजदुर जसलाई ऋण गरी गरी खाडीमा भासिनबाट बचाउन सकौँ। छात्रवृत्तिमा पढ्न विदेश गएर उतै बस्ने एउटा प्रोफेसरलाई फर्काउन सकौँ। यो लाइन हो युगको साँचोको। यही लाइनमा अडेर हामीले यो नाटक बनाउने कोसिस गरेका छौँ। किन पनि यसले बढी दर्शकको अपेक्षा गर्छ, अपिल गर्छ भने कान्तिपुर दैनिकमा एउटा सेड्युल, एउटा धेरै समय भएको छैन, मलाई लाग्छ आइतबार आउँछ त्यो सेकेन्ड पेजमा मेड इन नेपाल भन्ने एउटा कोलन सुरु गरिएको छ लेख्नलाई। यो नाटक हामी अनुवाद गर्दै गर्दाखेरि त्यो मैले फेला पारेँ, त्यो भर्खरै सुरु भयो जस्तो लाग्छ।
हजुर हजुर
हाम्रो यो नाटकको अभियान चाहिँ त्योसँग पनि सम्बन्धित छ।
हजुर
हजुर, भन्नाले अब हजुरले केही दिन अगाडि सामाजिक सञ्जालमा सेयर गरेको म एउटा क्याप्सन सहितको एउटा भिडियो सम्झिन्छु, जहाँ चाहिँ वरिष्ठ चिकित्सक भगवान कोइरालाले कतै स्पिच दिइरहनु भएको थियो, तपाईँले सेयर गर्नुभएको थियो। यो चाहिँ युगको साँचोको मर्मसँग मिल्दोजुल्दो भन्ने आशयले लेख्नु भएको थियो होइन। उहाँले चाहिँ उहाँ आफै पनि अब देशभित्रै एउटा विशेष त मुटुरोग विशेषज्ञ भए पनि अहिले पछिल्लो समय बाल स्वास्थ्य क्षेत्रमा चाहिँ केही न केही गर्ने अठोटका साथ अघि बढ्नु भएको छ।
हजुर
देशभित्रै युवाले केही न केही योगदान पुर्याउनुपर्छ भन्ने अभियानका साथ जुट्नु भएको छ।
हजुर
उहाँले दिने स्पिच, उहाँले चाल्ने कदम, उहाँले चाहिँ जिएको हरेक दैनिकीले त्यो नै एउटा भनौँ न त्यही मर्म बोकेर अघि बढिरहेको हामीलाई पनि आभास हुन्छ।
अब युगको साँचो तपाईँले जति पनि भन्नुभयो अहिलेसम्म, भगवान कोइरालाले त्यो स्पिचमा बोलेको कुरा होइन, र तपाईँले अहिले युगको साँचोलाई गरेको व्याख्यालाई अलिकति मर्ज गरेर हेर्दा, एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ युगको साँचोले यो भनौँ न फेरिँदो युग, बदलिँदो युग, यो नेपालको युग भनौँ न, वर्षौँदेखि नेपाली युवाले, नेपाली नागरिकहरूले भोग्दै आएको विभिन्न खालका नियति, देशभित्र भएका विभिन्न खालका परिवर्तन र परिवर्तनले पनि चाहिँ रोक्न नसकेको हाम्रै नियतिलाई केही न केही रोक्नतर्फ उन्मुख गराउने अथवा नेपालभित्रै केही गरौँ, नेपाललाई नै बनाऊँ, नेपालभित्रै रहेर बनाऊँ र नेपालभित्रै बसेर राष्ट्रप्रेममा लागौँ भन्ने खालको केही आशय दिन्छ भन्ने आकलन गर्न सकिन्छ युगको साँचोले?
हो, ठ्याक्कै त्यही हो। हजुर, धन्यवाद, तपाईँले त्यो प्रसङ्ग जोडिदिनु भयो, साह्रै खुसी लाग्यो। ठ्याक्कै त्यही नै हो हामीले भन्न खोजेको। मेड इन नेपाल जुन कान्तिपुरको त्यो कोलोन छ आउने, त्यो र भगवान कोइरालाले भन्न खोज्नु भएको कुरा र यो नाटकको आशय एउटै छ। भलै अब भनौँ न अहिले हामीले विदेश जाने युवाहरूलाई फर्किआऊ, आइहाल, यहीँ केही गर्नुपर्छ भनेर भन्न उपयुक्त हुँदैन। म अहिले नै फर्किहाल्नुपर्छ उहाँहरू भन्ने लाग्दैन। तर कुनै दशक भनौँ न, एक दशक बस्नुहुन्छ, दुई दशक बस्नुहुन्छ, दक्ष हुनुहुन्छ, अनुभव बटुल्नुहुन्छ, तर त्यसपछि फर्किने ठाउँ कहाँ हो त? यही हो, आफ्नै ठाउँ हो, यहीँ फर्किनुहुन्छ पक्का पनि। दुई दशकपछि, तिन दशकपछि उहाँहरू फर्किने ठाउँ यही हो। तर फर्किने जग चाहिँ के हो त? यहाँ आएर फर्किने गर्ने के त? काहीँ नै कतै न कतै केही न केही त लगानी गर्ने ठाउँ या आफू आफ्नो दक्षतालाई इन्भेस्ट गर्ने ठाउँ त हुनु पर्यो। हो, त्यसको लागि उद्योग धन्दाहरू प्रमुख हो भन्ने निर्णयमा हामी पुग्यौँ। यहाँनिर ठाउँ ठाउँमा भनौँ न, हामी यसैको सिलसिलामा हेटौँडा कपडा उद्योग भ्रमण गर्न गएका थियौँ, हेटौँडा औद्योगिक क्षेत्रभित्र भ्रमण गऱ्यौँ। त्यहाँ राम्रो छ, धेरै सम्भावनाहरू छ। जस्तो कि नकारात्मक कुराहरू जति छन् त्योभन्दा बढी सकारात्मक कुराहरू छन्। मिडियामा आउनुपर्ने जति सकारात्मक कुराहरू आइरहेका छैनन्। यसै सिलसिलामा हामी लगभग यहाँ भएका साना ठुला व्यवसायीहरू, उद्यमीहरू धेरैसँग भेट्यौँ। उहाँहरूले गरिराख्नु भएको छ। भनौँ न, जस्तो कि 10% 5% उद्यमीहरू घाटामा जानुभयो होला या व्यवसाय पलायन भयो होला, तर त्यसैलाई आधार मानेर खत्तम भयो, केही पनि भएन भन्ने वातावरण नआएदेखि हुन्थ्यो भन्ने लाग्छ। हो, त्यो उद्योग धन्दा हुनैपर्छ भन्ने हिसाबले यो नाटक रचना गरियो।
हजुर
त्यसपछि अनि अब बाहिर बसेका जनशक्तिहरूलाई या स्किल म्यान पावरहरूलाई फिर्ता ल्याउने एउटा माध्यम, एउटा उपायको रूपमा चाहिँ हामीले अहिले उद्योग धन्दा सुरु गऱ्यौँ भने भनौँ न, हरेक प्रदेशमा प्रश्न छ, हरेक प्रदेशमा दुई चारवटा उद्योगहरू भयो भने धेरै मान्छे बाहिर जानै पर्दैन, जाँदै जाँदैनन्, किनभने यहीँ छ, यहीँ गर्ने छ, ठाउँ छ भनेपछि त जाने अवस्था नै आउँदैन। हो, यो यसको लागि चाहिँ सुरु गर्न साह्रै ढिला भइसकेको छ। जस्तो कि कान्तिपुरले हरेक पटक लेखिराखेकै छ, त्यहाँ आउला त गोर्खाली भन्ने शीर्षकमा लेखेको थियो, मेड इन नेपाल भनेर सक्सेस भएका अरू कथाहरू लेखिराखेको थियो। हो, त्यो एउटा राम्रो पहल हो र हामीले गर्ने कलाको तर्फबाट गर्न सक्ने त्यति हो। हामीले गएर कुनै उद्योग खोलिदिने होइन, त्यो हामीसँग लगानी पनि हुँदैन। हामीले यो चाहिँ चाहिन्छ है, हामीले यो बुझ्यौँ है, अब युगले यस्तो खोजिराखेको छ है, एग्रिकल्चर हामीलाई कृषि चाहिन्छ है, हामीलाई उद्योग चाहिन्छ है, यहाँ भएका उद्योगहरू कम्तीमा पलायन भएर नजाओस्। जस्तो कि त्यहाँ घुम्दाखेरि त्यो हेटौँडा कपडा उद्योगको त्यत्रो एरिया छ, सम्भावना छ, थोरै खर्चमा त्यो आउने सम्भावना छ, किनभने धेरै खर्च गर्नै पर्दैन।
हजुर
त्यस्ता कपडा उद्योग हरेक प्रदेशमा एक एकवटा भयो भने त कति सम्भावना हुन्छ हेर्नु न। त्योसँग जोडिएको धागो कारखाना छ, त्यो धागो कारखाना पनि यत्तिकै बन्द भएको छ, त्यो त धेरै एरियामा छ।
टङ्कजी, यो हजुर
हो, यो कुरा चाहिँ नाटकले बोल्न खोजेको
यो नाटकले युवाहरूका लागि सम्भावना वा अवसर देशमै पनि सिर्जना गर्न सकिन्छ र कसरी सिर्जना गर्न सकिएला भन्ने बारेमा केही कुरा भन्ला भन्ने त हामीले यति त बुझ्यौँ होइन। तर यो नाटकसँगै सम्बन्धित तपाईँहरूले एउटा पोस्टर पनि रिलिज गर्नुभएको छ जहाँ बालबालिकालाई पनि आऊ भनेर आह्वान गर्नुभएको छ, साना बच्चाहरूलाई पनि बोलाउनु भएको छ। यो नाटकबाट साना बालबालिकाले लिन सक्ने सन्देश के होलान्, के छन् जस्तो लाग्छ?
हो। अब हामी अलिकति नाट्य प्रस्तुतितिर, त्यो पोस्टरले चाहिँ नाट्य प्रस्तुतितिर सङ्केत गर्न खोजेको छ। जस्तो कि धेरै साथीहरूले मसँग प्रश्न गर्नुहुन्छ, सबै बालबालिका भनौँ न, हजुरबादेखि नाति पुस्तासम्म बसेर हेर्न सक्ने नाटक बन्छ कि बन्दैन, हजुरआमा नातिनीसँगै बसेर बुवा आमा चार पाँचजना बसेर हेर्ने नाटक बन्छ कि बन्दैन भन्ने प्रश्न गरिराख्नुहुन्थ्यो। हो, त्यो प्रश्नलाई एड्रेस गर्ने क्रममा हामी प्रोफेसनल कलाकारहरू भएर हजुरआमादेखि नातिनी पुस्तासम्मको कलाकार एउटै हलभित्र बसेर नाटक हेर्ने अवस्था सिर्जना होस् भनेर यो प्रस्तुति कल्पना गरिएको छ। मैले अगाडि नै भनिसकेँ होइन, यो बाल नाटक हो, जसलाई चाहिँ बाल तथा युवा हामीले हाम्रो परिस्थिति अनुसार बनाउँदाखेरि यो कम्प्लिट Charlie and chocolate factory complete बाल नाटक भनिएको छ। अब हाम्रो परिस्थितिमा आउँदाखेरि यो बाल तथा युवा नाटक बनेको छ। युवाहरूलाई लक्षित गर्नुपर्छ भन्ने हिसाबले बाल तथा युवाहरूलाई लक्षित गरेका छौँ। बाल भनेका अब जस्तो कि सरल भाषा र म्युजिकल प्रस्तुति हुनाले साना साना भाइ बहिनीहरूले पनि यो बुझ्नुहुन्छ, किनभने उहाँले पनि यो म्यासेज अब अहिले हामीले जुनसुकै विद्यालयमा जाउँ होइन, निजी विद्यालयहरूको कुरा गर्दाखेरि आफूले पढाएका विद्यार्थीहरूले क्याम्ब्रिज युनिभर्सिटीमा स्कलरसिप पाए या क्याम्ब्रिज युनिभर्सिटी या हार्वर्डमा एडमिसन पाए भने मक्क पर्ने अवस्था छ। त्यो अवस्था मक्क पर्नुपर्ने अवस्था हो जस्तो लाग्दैन। हो त्यो अवस्थालाई बुझ्नलाई, त्यो अवस्था आउनु नपरोस् भनेर बुझ्नलाई बालबालिकाहरूलाई अहिलेदेखि नै यस्ता किसिमका नाटकहरू, यस्ता किसिमका कला प्रदर्शनीहरूमा सामेल गराएर उहाँहरूलाई सचेत गराउनु आवश्यक छ। त्यही कारण उहाँले लिने सजिलै लिन सक्नुहुन्छ यसको सन्देश जस्तो लाग्छ।
हजुर
उद्योग धन्दा आवश्यक छ, हामीले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सन्देश चाहिँ सानो लेभलको भनौँ न त 12-13 वर्षदेखिका बालबालिकाहरूले यो सन्देश नाटकबाट लिन सक्नुहुन्छ।
हजुर टङ्कजी, हामीसँग अब यो कन्भर्सेसनमा धेरै समय छैन, त्यही भएर थुप्रै जानकारीहरू हामीले लिनु त थियो, तर अहिलेलाई पनि अब तपाईँहरू यति मेहनतले यो नाटक तयार पार्दै हुनुहुन्छ भनेपछि हामी दर्शकहरूले ठ्याक्कै कहिलेदेखि हेर्न पाउनेछौँ, कहाँ हेर्न पाउनेछौँ, कति दिन कुर्नुपर्नेछ, कति लामो चला यो नाटक, त्यसबारेमा जानकारी दिइदिनुहोस् न।
हजुर, हामी लगभग अब मिति घोषणा गर्ने तर्खरमा छौँ। यो चाहिँ शिल्पी थिएटरमा मञ्चन हुँदैछ असार 19 गतेदेखि। यसको बेग्लै ढङ्ग छ, त्यो हामी पोस्टर मात्र सार्वजनिक गर्छौँ र यो नाटक 1.5 घन्टाको रहेको छ। शिल्पी थिएटरमा हामी असार 19 देखि हेर्न सक्छौँ।
वाह। र अब नाटकको एकदम सफलताको शुभकामना हामी दिन्छौँ नै र आशा गर्दछौँ जसरी तपाईँले भन्नुभयो अब नेपाली थिएटरहरू अलिकति बालमैत्री पनि होउन्, बालबालिकाहरू पनि थिएटरसम्म पुगुन्, त्यो पनि हामी आशा गर्दैछौँ।
एकदमै हो।
र अहिलेलाई युगको साँचोको बारेमा तपाईँसँग यति कुराकानी, थप कुराकानीहरू, थप प्रसङ्गहरूका साथमा हामी फेरि पछि तपाईँसँग जोडिनेछौँ। आजलाई भने हामीलाई समय उपलब्ध गराउनु भएको छ, त्यसका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। Good morning Nepal team, Kantipur television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, मेरा श्रोताहरू, मेरो किताब पढ्ने पाठकहरू सबैलाई धेरै धेरै धन्यवाद। यो समय दिनुभयो, हेर्नुभयो। हजुर, नमस्ते।
र मातृका, मलाई चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ के कुरा लाग्यो भने जुन उहाँहरूले भनी पनि रहनु भएको छ अलिकति फरक कन्सेप्टमा, र त्यो भनेको बालबालिकाका लागि र बाल नाटक जुन हामीले विरलै देखिरहेका हुन्छौँ नेपालमा।
हो हो
शिल्पी थिएटर भनेपछि नेपालको लिडिङ थिएटरहरूमध्येको एउटा हो र एउटा लिडिङ थिएटरमा बाल नाटक जसलाई बाल प्लस युवा नाटक पनि भनिन्छ भनेपछि आफैमा यसको प्रस्तुतिकरण कस्तो होला, यो चाहिँ एउटा क्युरियोसिटी मभित्र छ।
हो। एकदमै युगको साँचो भनिएको छ। साँच्चै हाम्रो युगको साँचो अर्थमा साँचो भनेको बालबालिका हुन्, हाम्रो जीवनको जग होइन।
बालबालिकासँगै छ। हो
जीवनको जग भन्नु नै खासमा साँचो हो, जसले चाहिँ जीवनका अनेक अनेक ढोकाहरू खुल्छ बालबालिकालाई। त्यही भएर सायद उहाँहरूले एउटा बालमैत्री नाटक बनाउने त्यो जमर्को गर्नुभयो होला।
हो,
आशा राख्छौँ यो नाटक एउटा कोसेढुङ्गा साबित हुनेछ होइन, किनकि नाटकको मर्म मलाई असाध्यै मन पर्यो। अब नाटक हेरेपछि थाहा हुन्छ नाटक कस्तो बन्यो भनेर।
पक्कै पनि
नाटकको मर्म चाहिँ देशभित्रै बसौँ, देशभित्रै गरौँ, देशकै लागि गरौँ भन्ने जुन महत्त्वपूर्ण थिममा नाटक तयार भएको भन्ने उहाँले जानकारी दिनुभयो। हामी सबै प्रतीक्षारत रहने भयो नाटकको लागि।
एकदमै। गुड मर्निङ नेपालमा हामीसँग अझै पनि थुप्रै विषयवस्तुहरू बाँकी छन्, ती सामग्रीहरूका साथमा उपस्थित हुनेछौँ अर्को विश्रामपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग केही अन्तर्राष्ट्रिय महत्त्वपूर्ण प्रसङ्गहरू छन्। अन्तर्राष्ट्रिय प्रसङ्ग भन्ने बित्तिकै स्नेहा, अब पछिल्लो करिब करिब 1-2 महिनादेखि अहिलेसम्म पनि निकै ताजा, निकै नै महत्त्वपूर्ण प्रसङ्गको रूपमा छिमेकी मुलुक भारतको चुनाव, प्राप्त मत परिणाम होइन, अनि अब नरेन्द्र मोदीको तेस्रो कार्यकाल, यी कुराहरू चर्चामा छन् होइन।
भारतको कुरा हो, हो तेस्रो कार्यकाल
अन्ततः हिजो तेस्रो कार्यकालको लागि भारतीय प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री भनौँ होइन, नरेन्द्र मोदीले तेस्रो कार्यकालको लागि शपथ लिइसक्नु भएको छ।
हो,
हिजो राष्ट्रपति द्रौपदी मुर्मुले उहाँलाई चाहिँ शपथ ग्रहण गराउनु भएको हो। एक विशेष समारोहका बीच करिब करिब 7000 भन्दा बढी विशेष व्यक्तित्वहरूको सहभागितामा नरेन्द्र मोदीले तेस्रो कार्यकालको लागि चाहिँ शपथ ग्रहण गर्नुभयो भारतको प्रधानमन्त्रीको रूपमा। त्यही समारोहमा भाग लिनको लागि नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत अरू थुप्रै मुलुकका राष्ट्र प्रमुखहरूको पनि सहभागिता थियो।
लगभग दक्षिण एसियाका अधिकांश कार्यकारी प्रमुख र राष्ट्र प्रमुखहरूको उपस्थिति थियो।
हो।
केही दक्षिण एसियाभन्दा बाहिरका राष्ट्रबाट पनि राष्ट्र प्रमुखहरू आइपुग्नु भएको थियो। र नरेन्द्र मोदीले भारतमा नवनियुक्त प्रधानमन्त्रीको रूपमा शपथ लिइसक्नु भएको छ। त्यस सँगसँगै मन्त्रीमण्डल पनि सुरुवाती चरणको आइसकेको छ। अब यो मन्त्रीमण्डल विस्तार हुँदै जाला, तर अहिलेलाई भने प्रारम्भिक मन्त्रीमण्डल आइसकेको छ जहाँ अधिकांश पुरानै मन्त्रीहरू दोहोऱ्याइएको छ र नरेन्द्र मोदीको यसभन्दा अगाडिको कार्यकालहरूमा केही मन्त्रीहरू जसको चर्चा एकदमै धेरै रहेको थियो भारतभित्रै पनि भारत बाहिरै पनि, जस्तो राजनाथ सिंह जो रक्षा मन्त्री थिए, अमित शाह जो त्यहाँका गृहमन्त्री थिए, त्यस्तै नितिन गडकरी, जेपी नड्डा, शिवराज सिंह चौहान, निर्मला सीतारमण, एस जयशङ्कर परराष्ट्र मन्त्री नेपाल भ्रमणमा पनि आएका थिए, एस जयशङ्कर, पीयूष गोयल लगायत चाहिँ पुरानै कार्यकालमा जो मन्त्रीहरू थिए उनीहरू दोहोरिएका हुन् भने केही नयाँ मन्त्रीहरू।
हो हो, गृहमन्त्री हो,
र यसपटक नरेन्द्र मोदीलाई पक्कै पनि मन्त्रीमण्डल विस्तार गर्नु ठुलो चुनौती रहेको छ, किनकि
हो हो, बाँकी केही मन्त्रालय टुङ्गिनै बाँकी छ होइन।
गठबन्धनबाट प्रधानमन्त्री हुनुभएको हो भनेपछि पक्कै पनि दबाब छ गठबन्धनका सम्पूर्ण दललाई सँगै लिएर जाने र यो दबाबका बीच भारतको मन्त्रीमण्डल विस्तार हुँदैछ, हुने क्रम जारी छ। अहिलेलाई भने हामीले तेस्रो कार्यकाल भारतीय प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा शपथ लिएकोमा नरेन्द्र मोदीलाई बधाई दिनुपर्छ।
एकदमै अर्को महत्त्वपूर्ण कुरा चाहिँ हिजो शपथ ग्रहण समारोहमा हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल र नरेन्द्र मोदी बीच भेटवार्ता पनि भयो, छलफल पनि भयो। छलफलमा के कुराकानी भयो भन्ने कुरा बाहिर आइसकेको त छैन, तर दुई देशबीचको यो यता पनि नयाँ गठबन्धन उता पनि नयाँ गठबन्धन होइन, यता पनि ताजै छ, केही महिना अगाडि मात्रै नयाँ गठबन्धन बनेको हो। यो दुवै देशको गठबन्धन भनौँ न त्यो चाहिँ जनता मैत्री हिसाबले अगाडि बढाउनको लागि, सरकारलाई त्यो दिशामा अघि बढाउनको लागि चाहिँ पक्कै पनि अब कूटनीतिक सम्बन्धका हिसाबले, छिमेकको हिसाबले भारतको राजनीतिले नेपालको राजनीतिलाई वर्षौँदेखि असर पारिरहेको छ। सकारात्मक मात्रै असर पार्नको लागि चाहिँ हिजोको भेटवार्ता पनि असाध्यै महत्त्वपूर्ण हुने हामीले अपेक्षा लिएका छौँ। आशा गर्छौँ राम्रै कुराहरू भएको भन्ने जानकारी सुन्न पाइयोस्।
पक्कै पनि आउने दिनहरूमा नेपाल र भारतको सम्बन्ध, द्विपक्षीय सम्बन्ध, बाइलेटरल रिलेसन झनै राम्रो भएर जाओस् भन्ने हाम्रो चाहना र छिमेकी मुलुकहरूसँगको सम्बन्ध, आफ्नो छिमेकसँगको सम्बन्ध राम्रो हुनैपर्छ, हाम्रो विकासका लागि त्यही आवश्यक छ। छिमेकमा सम्बन्ध नराम्रो भयो भने त्यसले विनाश मात्र निम्त्याउँछ र त्यसको एकदमै ताजा उदाहरण भनेकै इजरायल र प्यालेस्टाइन हो। इजरायल र प्यालेस्टाइनमा पनि विशेष गरेर हमास बीचको द्वन्द्व त्यसैको उदाहरण हो। दुई छिमेकी बीच कुरा मिलेन भने कसरी त्यो सम्पूर्ण त्यहाँको पर्यावरण, त्यहाँको सारा जनशक्ति नै तहस नहस हुन्छ, त्यसको उदाहरण।
हो,
इजरायल र हमास बीच युद्ध जारी नै छ लामो समयदेखि, तर यसै क्रममा हिजो एउटा नयाँ आक्रमणको कुरा आएको छ र हमासद्वारा सञ्चालित जुन स्वास्थ्य मन्त्रालय छ मातृका, त्यो स्वास्थ्य मन्त्रालयले 274 जनाको मृत्यु भएको बताएको छ। यदि यो सत्य हो भने इजरायल र हमास बीचको यसपटकको यो जारी द्वन्द्वमा अहिलेसम्मकै सबैभन्दा भयानक दिनको रूपमा पनि यसलाई चित्रण गरिएको छ।
एकदमै यो चाहिँ ठुलो सङ्ख्यामा बालबालिका पनि रहेका छन् भनिएको छ 274 जना मध्ये, र एकदमै यो त कम्तीमा यो सङ्ख्या हुन सक्ने, बढ्न सक्ने भन्ने खालका भनेको छ।
हो, इजरायलले चाहिँ त्यो भनेको छैन, इजरायलले सबैभन्दा कमको सङ्ख्यामा मृत्यु भएको बताएको छ, तर हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालय र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि यो तथ्याङ्क सही हुन सक्ने बताइरहेका छन्।
हो, स्वास्थ्य मन्त्रालयले जानकारी बताइरहेको छ। निकै नै यो एकदमै ठुलो चाहिँ घटना घटेको छ। यो करिब करिब 8 महिनाभन्दा बढी समय अवधिदेखि इजरायल हमास बीच एकदमै तनावग्रस्त अवस्था चाहिँ जारी छ। युद्ध रोकिने सङ्केत अझै पनि देखिएको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय, राष्ट्रिय त नभनौँ अन्तर्राष्ट्रिय स्तरका थुप्रै समुदायहरूले युद्ध रोक्नको लागि प्रयास गरिराख्दाखेरि अमेरिका समेत युद्ध रोक्नुपर्छ भनेर अघि बढ्यो भन्ने खालका प्रसङ्ग आइराख्दाखेरि इजरायल युद्ध रोक्नेतर्फ या युद्ध विरामतर्फ चाहिँ त्यति अग्रसर भएको देखिँदैन। र युद्ध इजरायलका चाहिँ प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भनेका छन् कि गाजा ध्वस्त नभएसम्म चाहिँ यो अन्त्य हुँदैन युद्ध भनेका छन्। यसले अझै पनि युद्ध अझै महिनौसम्म युद्ध जारी रहन्छ कि भन्ने त्यो त्रास पैदा पनि गरेको छ। र यो पछिल्लो घटनाले झन् धेरै निराश बनाएको छ। जो जो चाहिँ यो इजरायल हमास बीचको युद्ध समाप्त भएर निर्दोष नागरिकहरू जो बचेका छन् उनीहरूको जीवन चाहिँ रक्षा होस् भन्ने चाहनामा भएका चाहिँ विश्वभरका मानिसहरूलाई चाहिँ यो पछिल्लो घटनाले निकै निराश तुल्याएको छ।
मातृका, त्यही दुई देशहरू बीचमा पनि यसको चाहिँ राम्रो त्यसको चाहिँ केही प्रभाव देखिँदैन।
हो,
इजरायल आफैमा यति धेरै तनाव बढिसकेको अवस्था छ र यो यति ठुलो घटना भएको केही घन्टापछि नै इजरायलभित्रै पनि ठुलो घटना भएको छ र त्यो भनेको नेतान्याहुकै क्याबिनेटका जो वार मिनिस्टर, युद्धलाई नै हेर्ने मन्त्री छन्, उनले राजीनामा दिएका छन् र राजीनामाको कारणमा चाहिँ बेन्जामिन नेतान्याहुसँग युद्धलाई लिएर कुनै दूरगामी सोच नभएको, कुनै प्लान नभएको, युद्धको लागि कुनै निश्चित मापदण्ड नभएको र युद्धपछि के त भन्ने कुरामा पनि कुनै दिशा स्पष्टसँग नआइसकेको जस्ता यावत कारण देखाएर राजीनामा दिएका हुन्।
अह अह अह
यो कुराले पनि अहिले इजरायलमा एकदमै धेरै चासोको विषय भएको छ। इजरायल आफै इजरायलभित्रै पनि दुईवटा समूह विभाजन भएका छन्, आम मानिस पनि दुई समूहमा छन्।
अह हो,
बेन्जामिन नेतान्याहुलाई सरकार चलाउन पनि गाह्रो भइरहेको अवस्था हो। त्यसैले यो युद्ध कहीँ पनि राम्रो कदापि हुँदैन। र अब इजरायल र हमासको युद्धको कुरा गर्ने हो भने मातृका, यो युद्ध आजको युद्ध पनि होइन। इजरायल र प्यालेस्टाइन बीच र विशेष गरेर इजरायल र छेउछाउका अरबी मुलुकहरू, किनकि यो भनेको मिडल इस्ट भनेको त्यहाँ अरबी बाहुल्यता रहेको ठाउँ पनि हो।
अह हो,
यो दुई समूह बीचको द्वन्द्व भनेको वर्षौं पुरानो द्वन्द्व हो। इतिहासमा आजको दिन एउटा यस्तै महत्त्वपूर्ण दिन रहेको छ र कुरा इजरायलकै र छिमेकी अरब मुलुकहरूकै। सन् 1967मा 6 दिन लामो एउटा युद्ध चलेको थियो। मात्र 6 दिन लामो युद्ध थियो त्यो मात्रिका, तर त्यो 6 दिन लामो युद्धले निकै ठुलो विध्वंस निम्ति आएको थियो। र यो युद्ध भनेको पनि इजरायल र छिमेकी मुलुक सिरिया, जुन चाहिँ फेरि अरब कन्ट्री हो, यी दुवै राष्ट्रबीच नै थियो। आजकै दिन इतिहासमा यो 6 दिन लामो युद्धले विराम लिएको थियो र सारा विश्वले यो युद्ध विरामलाई स्वागत गरेका थिए।
हो, यो इजरायल र सिरिया बीचको यो युद्ध विरामतर्फ लैजानको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घले एकदमै ठुलो भूमिका पनि खेलेको थियो। त्यस्तै इतिहासमा आज अर्को पनि महत्त्वपूर्ण दिन छ। सन् 2003मा आजभन्दा करिब 21 वर्ष अगाडि चाहिँ स्पिरिट ओभर आजकै दिन लन्च भएको थियो, जुन चाहिँ यो नासाले खगोलीय अध्ययन गर्नको लागि, खगोलशास्त्रमा अरू थुप्रै खालका अन्वेषण गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण पनि सिद्ध भएको थियो आजकै दिन।
मङ्गल ग्रहको लागि यो पहिलो प्रयास थियो।
हो।
मङ्गल ग्रहको अन्वेषण र मङ्गल ग्रहमाथिको खोजी गर्नका लागि नासाले लन्च गरेको स्पिरिट ओभर भन्ने अभियान थियो र यो पहिलो पटक मङ्गल ग्रहका लागि यान प्रक्षेपण गरिएको थियो। नासाको स्पिरिट ओभर आजकै दिन लन्च भएको थियो सन् 2003मा। इतिहासबाटै केही महत्त्वपूर्ण जानकारी लिइसकेपछि अब हामीले आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। गुड मर्निङ नेपाल लिएर हामी भोलि फेरि उपस्थित हुनेछौँ बिहान 8 बजेदेखि। तबसम्मका लागि गुड मर्निङ नेपालको सारा टिमलाई बिदा दिनुहोस्। तपाईँहरूको समय शुभ रहोस्। कान्तिपुर टेलिभिजन पनि हेर्दै गर्नुहोला। हामी अहिलेलाई छुट्टिन्छौँ। नमस्ते, शुभ दिन।